nepalnews.com. News from Nepal as it happens.
हरेक वर्ष विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा प्रदान गरिने साहसिक पत्रकारिता सम्मान नेपाल न्युज डट कमलाई प्रदान गरिएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा International Press Institute Nepal Chapter र फ्रिडम फोरम नेपालले शुक्रबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी नेपालको पहिलो अंग्रेजी अनलाइन नेपाल न्युज डट कमलाई सम्मान गरिएको हो। उक्त अनलाइन नेपालको एक प्रमुख सूचना प्रविधिका क्षेत्रमा कार्यरत मर्कन्टाइल कम्युनिकेसन प्रणालीद्वारा सञ्चालन भइरहेको छ। नेपालमा इन्टरनेट प्रविधिको सुरुवातसँगै नेपाल न्युज डट कम अनलाइन समाचार पोर्टल सञ्चालनमा ल्याएर नेपालमा न्यू मिडियाको जग बसाउने काम गरेको भन्दै नेपाल न्युज डट कमका प्रमुख कार्यकारी अधिकृत सञ्जीव राज भण्डारीलाई उक्त अवार्ड प्रदान गरिएको हो। कार्यक्रममा बोल्दै सूचना तथा संचार मन्त्री मिनेन्द्र रिजालले नेपाल न्युज डट कममा नेपालको पहिलो अनलाइन समाचारको जननी भएको भन्दै बदलिदो संचार प्रविधिको विकाससँगै नेपालको खबर विश्वभर पुर्याउन अहम भूमिका खेलेकोमा नेपाल न्युज डट कमको प्रशंसा गर्नुभयो।
सूचना तथा प्रसारण नीति बनाउने कुरा गरेको कुरामा त्यसलाई सम्प्रेषण हुँदा अलग अलग किसिमले भएको छ। कहिले नीति बनिसक्यो भनेर भएको छ, कहिले नीतिको बारेमा छलफल सुरु भइसक्यो भन्ने आएको छ, कहिले नीति क्याबिनेटमा पुग्यो भनेर आएको छ। अब मैले चाहिँ यसलाई तपाईँहरूसँग अलिकति गुनासोको रूपमा पनि राख्छु। हामी कहाँ एउटा चलन त बसेको छैन। मान्छेले के भन्या हो त्यसलाई त्यसै रूपमा सम्प्रेषण गर्ने भन्दा अलिकति आधी कुरा सुनेपछि बाँकी चाहिँ आफ्नै मनमा जे लाग्यो त्यही किसिमले सम्प्रेषण गर्ने हाम्रो बानीमा खासै ठुलो परिवर्तन आउन सकेको छैन। यत्रो ठुलो परिवर्तन यो जगतमा आइसक्दाखेरि पनि, किनभने एउटा सानो पोस्ट अनलाइनमा गरेको चाह्यो भने 2-3 लाख मान्छेले सहजै रूपमा हेर्छन् भनेर हामीले हेरिरहेको छौँ। 2-3 लाख मान्छेले पाउने सूचनामा सूचना दिनेलाई केही जिम्मेवारी त्यसै जन्मिया हुन्छ, उसले वहन गर्नुपर्ने हुन्छ। त्यो जिम्मेवारी वहन गर्नेतर्फ हाम्रो तयारी कतिको छ, कमसेकम विश्व प्रेस स्वतन्त्रता दिवसका दिन त्यसबारेमा पनि तपाईँहरूले सोच्नुभयो भने, छलफल गर्नुभयो भने तपाईँहरूकै विश्वसनीयता र सूचनाको हकलाई अझ मजबुत बनाउने, तपाईँहरूको अभियानलाई अझ बलियो बनाउने कामका लागि मद्दत पुग्छ भन्ने विश्वास राख्छु।
कार्यक्रममा बोल्दै सम्मानित नेपाल न्युज डट कमका प्रमुख कार्यकारी अधिकृत सञ्जीव राज भण्डारीले यस सम्मानले नेपालमा अनलाइन पत्रकारिताको विकास तथा पहिचानको ढोका अझ फराकिलो बनाएको बताउनुभयो।
The online figures are very impressive, considering that Nepali online journalism started hardly 16 to 18 years ago. But it does not generally command the same degree of recognition and respectability as that of traditional media. It is therefore this recognition of NepalNews.com by the Freedom Forum and the International Press Institute Nepal Chapter on the occasion of World Press Freedom Day marks a welcome departure. For this, I am grateful.
उहाँले अन्य संचार माध्यमको तुलनामा अनलाइन मिडियाको विकासका लागि समस्या रहेको भन्दै यसका लागि सरकारले उचित ध्यान दिनुपर्ने आवश्यकता समेत औल्याउनुभयो।
Online media is to make it profitable. There are hundreds of websites, but they attract very few advertisers. Most of the online media organizations are currently operated by private individuals or private companies. So it is up to this private sector to turn this around. I am not one for asking assistance from the government, because along with government assistance comes control. And on this day of World Press Freedom Day, that is not what we want. The government has done a great job by not controlling the internet and online media in Nepal, and I welcome this. And I think it should remain just that. The government should keep an arm's length from online media and the internet.
सोही कार्यक्रममा बोल्दै इन्टरनेसनल प्रेस इन्स्टिच्युट नेपाल च्याप्टरका महासचिव एवं फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहालले नेपालमा प्रेस स्वतन्त्रताको अवस्थाको विषयमा संक्षिप्त रिपोर्ट सार्वजनिक गर्नुभएको थियो। जसअनुसार गत वर्ष नेपालमा 52वटा घटना मात्र प्रेस फ्रिडमसँग सम्बन्धित रहेका थिए। साहसिक पत्रकारिता पुरस्कारद्वारा नेपाल न्युज डट कमलाई सम्मान गरिएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.